मेरो पनि डेटा चाहिँ फेसबुकले युज गरेको भन्ने क्लेम भएर त्यो चाहिँ अप्रुभ गरेर फेसबुकले मलाई आज इमेल आएको थियो बिहान, फेसबुकले मलाई पनि पे गरेको रहेछ। तपाईँहरू कतिजनालाई याद छ, 2018मा फेसबुकलाई एउटा मुद्दा लागेको थियो, क्याम्ब्रिज एनालाइटिका स्क्यान्डल, र त्यो मुद्दा 725 मिलियनमा सेटल भएको थियो। 2007देखि 2022सम्म युएसमा बसेका जति पनि फेसबुक प्रयोगकर्ताहरू छन्, उनीहरूले फेसबुक चलाए बापत र उनीहरूले फेसबुक चलाउँदा फेसबुकले उनीहरूको डेटालाई चाहिँ थर्ड पार्टीलाई बेचेको भन्ने आरोप लागेको थियो। त्यसलाई नै क्याम्ब्रिज एनालाइटिका स्क्यान्डल भनिएको थियो र त्यो चाहिँ मुद्दा 2022मा सेटल भएको थियो। 725 मिलियनको सेटलमेन्ट भएको थियो र त्यो बापत जति पनि युएसमा बस्ने फेसबुक प्रयोगकर्ताहरू छन्, उनीहरूले 2022 डिसेम्बरसम्म त्यो क्लेम गर्नु मिल्थ्यो त्यो सेटलमेन्ट। म पनि युएसमा थिएँ एक हप्ताको लागि 2022मा र त्यो बापत मैले पनि क्लेम गरेको थिएँ र मेरो क्लेम अप्रुभ पनि भएको थियो र मलाई चाहिँ त्यो क्लेम अप्रुभ भएर मलाई पनि फेसबुकले पे चाहिँ गरेको छ। मेरो पनि डेटा चाहिँ फेसबुकले युज गरेको भन्ने क्लेम भएर त्यो चाहिँ अप्रुभ गरेर फेसबुकले मलाई आज इमेल आएको थियो बिहान, फेसबुकले मलाई पनि पे गरेको रहेछ। जति पनि युएस जानुभएको थियो 2022सम्म र फेसबुक प्रयोग गर्नुभएको थियो युएसमा हुँदाखेरि भने तपाईँहरूले पनि क्लेम गर्न मिल्थ्यो। तपाईँहरूले यदि क्लेम गर्नुभएको थियो भने तपाईँहरूले त्यसमा पेपलको एकाउन्ट राख्नु भएको थियो कि अरू कुनै प्लेटफर्मको एकाउन्ट राख्नु भएको थियो, तपाईँहरूलाई चाहिँ पेमेन्ट गरेको क्लेम सेटलमेन्टको इमेल आएको हुनसक्छ र अथवा तपाईँले जुन इमेल युज गर्नुभएको थियो क्लेम गर्दा त्यसमा इमेल आएको हुनसक्छ। एकचोटि चेक गर्नुहोला। Thank you.